बुद्धिजीवी, साहित्यकार, पवित्र अजर आत्माहरूमा म कार्यक्रम सञ्चालक अभिलाल साम्पाङको तर्फबाट हार्दिक नमस्कार तथा न्यानो अभिवादन गर्न रुचाउँछु। देशसँग साहित्य, भाषा, कला, संस्कृति अनि सङ्गीतलाई विकास गर्ने मूल उद्देश्यका साथ पाँचौं वर्षदेखि निरन्तर एलएसबीले कार्यक्रम गर्दै र अघि बढिरहेको यहाँहरूलाई अवगत गराउँदै म कार्यक्रमलाई सरस्वती अगाडि बढाउन रुचाउँछु। कुनै पनि कार्यक्रम सफल, सभ्य अनि भव्य बनाउनको निमित्त सभाध्यक्षको महत्त्वपूर्ण आवश्यक रहेको हुनाले गर्दाखेरि आजको कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनुको लागि म अध्यक्ष द लिटरेरी सोसाइटी अफ भूटान कवि साहित्यकार तिलक राईज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। साथै उहाँलाई स्वागत गरिदिनको लागि, स्वागत सम्मान अनि खदाद्वारा अर्पण गरिदिनको लागि म मीरा देवी घिमिरे तथा तृष्णा अधिकारीज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु। म आजको यस कार्यक्रमको सभाध्यक्षज्यूसँग कार्यक्रम अगाडि बढाउने अनुमति लिँदै म फेरि पनि अत्यन्तै कार्यक्रम सभ्य, भव्य अनि सफल बनाउनको लागि प्रमुख अतिथिको भूमिका पनि उति नै रहेको कारणले गर्दाखेरि म लेखक तथा साहित्यकार अग्रज व्यक्तित्व समाजसेवी श्री बलराम पौडेलज्यूलाई प्रमुख अतिथिज्यूको आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्न रुचाउँछु। कृपया हजुर जोरदार तालीद्वारा उहाँलाई स्वागत सम्मान गरिदिनुको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी म आजको विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म समाजसेवी हाम्रो सचिव भुटानी शरणार्थी बस्ती व्यवस्थापन समिति बेरडाङ्गीका श्री सञ्चाहाङ सुब्बाज्यूलाई पनि विनम्र अनुरोध गर्न चाहन्छु।
हजुर, म यहाँ
हुन्छ सर। र यसै गरी म आसन ग्रहणकै क्रममा साहित्यकार विशिष्ट अतिथिको रूपमा साहित्यकार सुमित्र बाङदेल चेलीज्यूलाई म अगाडि आई म आसन ग्रहण गरिदिनुको लागि विनम्र गर्न चाहन्छु। विशिष्ट अतिथिकै रूपमा आसन ग्रहण गरिदिनुको लागि म श्री आशा राईज्यूलाई पनि विनम्र अनुरोध गर्न चाहन्छु। उपसचिव भुटानी शरणार्थी बस्ती व्यवस्थापन समिति बेरडाङ्गीका आशा राईज्यू। यसै गरी म विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि साहित्यकार पूर्व प्रधान अध्यापकज्यू PES साथै LSB सल्लाहकार पूर्ण गुरुङज्यूलाई पनि विनम्र अनुरोध गर्न रुचाउँछु। त्यसै गरी म विशिष्ट अतिथिको रूपमा अध्यक्ष हिमाली रोधी सांस्कृतिक परिवार बेरडाङ्गी श्री कुमार गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा अध्यक्ष स्क्याप श्री नरबहादुर गुरुङज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी म सचिव स्क्याप श्री नरेश राईज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी म मानव अधिकार अभियन्ता श्री डमला प्रसाद अधिकारीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी म गायक श्री बलराम मगरज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी समाजसेवी श्री रोहित महतज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी म गायक श्री जङ्गबहादुर दर्जीलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी म साहित्यकार दमकबाट पाल्नुहुने श्री जीवन देव अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्न रुचाउँछु। त्यसै गरी आसन ग्रहणकै क्रममा साहित्यकार दमकबाट पाल्नुहुने श्री वैदिक अत्रिज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी धरमपुरबाट पाल्नुहुने साहित्यकार श्री मुकुन्द लामिछानेज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी कमल गाउँपालिकाबाट पाल्नुहुने साहित्यकार श्री राजन चापागाईज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी म कमल गाउँपालिकाबाट पाल्नुहुने राजन चापागाई, दमकबाट पाल्नुहुने श्री चोमु शेर्पाज्यूलाई पनि साहित्यकार रङ्गकर्मी चोमु शेर्पा राईज्यूलाई पनि म शेर्पाज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरी हजुर दमकबाटै पाल्नुहुने श्री डोल्मा शेर्पाज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी म दमकबाट पाल्नुहुने श्री शरण कुमारज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी म साहित्यकार देबु चापागाईलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म विनम्र अनुरोध गर्न रुचाउँछु। त्यसै गरी धरमपुरबाट पाल्नुहुने अनिता लामिछानेज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी म समाजसेवी तथा शिक्षक श्री जेबी भट्टराई सरज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्न म चाहन्छु। हजुर, त्यसै गरी म साहित्यकार याम थुलुङ सरलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। हजुर याम सर आउनु भएको छ। त्यसै गरी म समाजसेवी कविराज मगरज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म विनम्र अनुरोध गर्न। त्यसै गरी म
साहित्यकार, संस्कृति, सङ्गीत मन पराउने मान्छेहरू हजारौँमा चार पाँचजना निस्किन्छन्। एउटा थोरै कुरा हजुरहरूलाई जानकारी गराएर म आज मेरो सानो कविता सुनाउँछु। हालै दमकमा जेठभित्रमा एउटा पुस्तक निक्लिँदैछ। यो पुस्तक चाहिँ हाम्रो दमक नगरपालिकाभरि किताब आकारमा कसले कतिवटा लेखेको छ भन्दा पनि कतिजना साहित्यकारहरू भएछन् 2016 पछाडिको सायद होला यो। र निस्किँदाखेरि हामीले अहिले कम्प्लिट खोजी गर्दाखेरि 109 जना मात्रै रहेछन् क्या स्रष्टा। र फेरि अर्को कुरा यहाँ तपाईँहरू समक्ष म यो पनि भन्छु, त्यो जुन किताब निक्लिँदैछ यहाँको पनि चार पाँचजना मित्रहरू हुनुहुन्छ। र त्यो जतिखेर त्यो टिमले डिसिसन गर्यो कि उहाँहरू हामीहरूकै हो, उहाँहरू हामीहरूभन्दा बाहिर होइन र हामीले उहाँहरूलाई समेट्नुपर्छ भनेर हामीले जति पनि क्याम्पको जति पनि राइटरहरू यहाँ हुनुहुन्छ र लेख्दै हुनुहुन्छ साहित्य, हामीहरूले अथवा त्यो टिमले उहाँहरूलाई पनि समेटेको छ। एउटा राम्रो कुरा हो। र हामीलाई एभिडेन्स चाहिन्छ, हामीलाई प्रमाण चाहिन्छ, तथ्यमा बोल्नुपर्छ होइन। र हामीले यो काममा, यो सृजनामा मेहनत गरौँ, लगनशील भएर लागौँ। धेरै हामीलाई जमात चाहिँदैन, थोरैमा हुँ र थोरैमा भए पनि बुझ्नेमा भयौँ भने हाम्रो त्यही नै एउटा सुन्दर पक्ष। अलिकति अगाडि सबै प्रोग्राम त मैले अब पछि उपभोग गर्न पाउँछु, फेरि पछि बोल्न पाउँदिनँ म। त्यही भएर मैले कविता सुनाउनुभन्दा अगाडि मेरो देश मेरो भुटान कसले सुनायो तपाईँले हो। त्यो एउटा प्रेम हो, दर्द हो, छुटेको चिजको, आफ्नो माटोको सुगन्धको एउटा प्रेम हो त्यो। र राम्रो कविता छ, गीत राम्रो सुनाउनु भयो। हामीसँग हर चिज यहीँ छ, हर प्रतिभा यहीँ छ। हामी अलिकति कोही कोही बेला डिस्कनेक्ट हुन्छौँ, हामी कनेक्टेड हुनुपर्छ। म पनि केही समय बाहिर थिएँ र आएको छु। ठिक छ, एउटा छोटो कविता सुनाउँछु यहाँलाई र म यहाँबाट बिदा हुन्छु। मलाई अलिक बढी प्रेमको कविताहरू मनपर्छ, त्यही सुनाउँछु। मेरो कविताको शीर्षक रहेको छ प्रेम। एक बिहानी गुलाब पत्रबाट झर्नै लागेको शीतको थोपा चुस्दै सानी पुतली।
यात्रामा निस्किएको देखेथे। एक बिहानी गुलाब पत्रबाट झर्नै लागेको शीतको थोपा चुस्दै सानो पुतली दूर यात्रामा निस्किएको देखेथे। त्यही दिन विश्वास भएको थियो तिमीप्रति। मैले फुलकै अनुहारमा जीवन भेटेको थिएँ, मैले त्यो वीणाको धुनहरूमा अमृत देखेको थिएँ। सौन्दर्यले प्रतारणा गर्छ, सौन्दर्यले प्रतारणा गर्छ। आज पनि तिमीले बोलेका शब्दहरू वेदका मन्त्र झैँ अलापिरहेको छु। हे ईश्वर, तिमीलाई मेरो हजारौं धन्यवादका पंक्तिहरू। तिमीले मलाई सृष्टि गर्दा मेरो भाग्य र मेरो हृदय एउटै बनायो। हृदयले जसलाई चाहे त्यही मेरो भाग्य बनो, त्यही मेरो भाग्य बनो। हस्, धन्यवाद।
हस् त, धेरै धेरै धन्यवाद अत्यन्तै मिठो रचनाको निमित्त। र अबलाई भने म रचनालाई केही छिन थाती राखेर फेरि गीत सङ्गीततर्फ अगाडि बढ्न चाहन्छु, जसमा साहित्यकार तथा रङ्गकर्मी अनि गायक पनि हुनुहुन्छ दमकबाट पाल्नुहुने श्री चोमु शेर्पाज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु गीत गाउनका निमित्त। हजुर, त्यस पछाडि म धुन सेक्सोफोनको निमित्त श्री राजमान लिङ्देनज्यूलाई पनि तयारी अवस्थामा बसिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु।
टासी धेरै नमस्कार सबैजनालाई। आजका यस कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू लगायत यस कार्यक्रममा उपस्थित रहनुभएका हजुर सम्पूर्णलाई म धेरै धेरै नमन टक्राउन चाहन्छु। यो लिटरेरी सोसाइटी भुटानको पाचौँ वार्षिक साधारण सभा भव्यताका साथ भइरहेको छ। यहाँहरू सम्पूर्णलाई अझै यस्तो साधारण सभाहरू धेरै धेरै गर्ने प्रेरणा रहिरहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। यो बस्तीसँग म एकदमै धेरै नजिकबाट कनेक्टेड छु, एकदमै धेरै आत्मीय लाग्छ। अनि यहाँभित्रको समस्याहरूसँग, यहाँभित्रको धेरै चिजहरूसँग म नजिक छु। त्यही हिसाबले गर्दाखेरि म यहाँ आइरहन मन लाग्छ। आजको यो कार्यक्रममा नि उपस्थित हुन पाएँ, त्यसको लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। भयो भाइ,
सुन न, अघि यहाँनिर कनेक्ट गरेको त्यो पहिले तिमीले यो डिस्कनेक्ट गरेर थाहा भएको क्या।
अब यता तयारीको लागि अलिकति समय लाग्ला जस्तो छ। तपाईँहरूलाई किन यसरी ठिङ्ग राख्नु जस्तो पनि लाग्यो मलाई। म चाहिँ आजभोलि यो अघिल्लो वर्ष पनि मेरो कविताहरू छापिएको थियो सायद यो लिटरेरी अफ भुटानको यो वार्षिक उत्सवको अवसरमा। त्यति बेला म उपस्थित हुन पाइनँ, त्यसको साटो पनि आज अलिक धेरै समय दिनुभएको हो कि जस्तो प्राविधिकज्यूहरूले मलाई सङ्केत गरिरहनु भएको छ। हामी साहित्य, गीत, सङ्गीतमा अगाडि बढिरहँदाखेरि यो यस्तो अवसरहरू कमै जुर्ने गर्छ र हामी जान चाहिँ हिँडिरहेका हुन्छौँ, कुदिरहेका हुन्छौँ, तर मञ्चमै आएर भन्ने गर्ने त्यति धेरै समयहरू पाइरहेको हुँदैन, किनभने व्यस्तता पनि हुन्छ। आज चाहिँ म आफ्नै मेरो यो महिना, यो 3 महिना पुसदेखि यता मेरो 3वटा गीतहरू सार्वजनिक भएको छ। मेरो शब्द रचनामा भएको एउटा मेरो नेपाल महेश खड्काज्यूले सङ्गीत गर्नुभएको गीत रहेको छ भने सानो लामाजीले गाउनुभएको छ। सानो लामाज्यूले नै गाउनुभएको सेवा र झोरले बन्दगी बोलको गीत चाहिँ यहाँहरू माझमा म प्रस्तुत गर्न चाहन्छु। गायिका चाहिँ अरू नै हुनुहुन्छ, मेरो शब्द मात्रै हो। सङ्गीत पनि हामी दुईजना बोङछेङ भाइ र मैले मिलेर गरेको हो। सायद तपाईँले बोङछेङ भाइलाई पनि चिन्नुहुन्छ। त्यो गीत चाहिँ म यहाँहरू माझमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। र फेरि पनि अहिले भरे मैले धन्यवाद भनेर जानुपर्ने हुन्छ। द लिटरेरी सोसाइटी भुटानलाई पाचौँ वार्षिक साधारण सभाको वार्षिक उत्सवको धेरै धेरै शुभकामना म आफ्नो प्रस्तुति राख्न चाहन्छु। यो चाहिँ the shining star 2024 YouTube channel मार्फत सार्वजनिक भएको छ। यसलाई तपाईँहरूले पनि भर्खरै नयाँ च्यानल रहेकोले तपाईँहरूको सबैजनाको चाहिँ सब्सक्राइब गरेर सुनेर हेरेर प्रतिक्रिया दिनुहोला। यसमा यो गीतमा म्युजिक भिडियोमा चाहिँ आफ्नो अभिनय, आफ्नो नृत्य प्रस्तुत गर्ने मेरो बहिनी डोल्मा शेर्पा पछाडि हुनुहुन्छ। मैले यति भन्दै आफ्नो प्रस्तुति राख्न चाहन्छु, स्वीकार्नुहोला। ठुलो भयो, साउन्ड मिलेको छ, एकचोटि साइड मिलाउनु। आवाज अलिक ठुलो छ। हेलो हेलो, साउन्ड चाहिँ मिलाउनु। हेलो, साउन्ड आएन। हेलो, सुन्नुभएको छ मलाई? हेलो हेलो हेलो, साउन्ड कम भयो। ल खै यो चाहिँ समावेशी गीत छ है, सबैजनाले मजाले नाच्न पनि सक्नुहुन्छ। गर्मी एकमा हिमालको काखमा मुटुमा बोकी गाउँ बेसी बसेछौ कान्छा आँखामा, कान्छाले मोहनी लगायो, कान्छाले मोहनी लगायो, के गर्यो गर्यो सिर्पेनी आधीलाई, भोग तिर्खा सबै हरायो, भोग तिर्खा सबै हरायो।
सजिलै इष्टाकोटमा खटेर रोटी जुहारी गाएर खुर्पा र पौना लिएर गोरुले मोहनी लगायो, गोरुले मोहनी लगायो, के गर्यो गर्यो गुरुङ सेमीलाई, भोक तिर्खा सबै हरायो, भोक तिर्खा सबै हरायो। चौरी है चर्मी लेकमा हिमालको काखमा मुटुमा बोकी गाउँ बेसी बसेछौ कान्छा आँखामा, कान्छाले मोहनी लगायो, कान्छाले मोहनी लगायो, के गर्यो गर्यो सेर्पेली आजीलाई, भोक तिर्खा सबै हरायो, भोक तिर्खा सबै।
वाउ, धेरै धेरै धन्यवाद रङ्गकर्मी साहित्यकार गायक चोमु शेर्पाज्यूलाई। र अबलाई भने म आसन ग्रहणलाई जोड्न रुचाउँछु। हाम्रो निमन्त्रणलाई स्वीकार गरी शनिश्चरबाट पाल्नुहुने समाजसेवी सेक्टर हेड श्री हार्द तारीद्वारा स्वागत सम्मान गरौँ। अबलाई भने हो सुन तनको गहना हो भने सङ्गीत मनको गहना, अत्यन्तै सुरिलो अनि मिठो स्वरको धनी श्री चोमु शेर्पाको यो अत्यन्तै मनमोहक हामीले गीत श्रवण गरिसकेको छौँ। अबलाई भने म आफ्नै यो गजल वाचन गर्न रुचाउँछु, स्वीकार्नुहोस्। खोजी हिँडे धेरै ठाउँ कमाउनलाई काम छैन, खोजी हिँडे धेरै ठाउँ कमाउनलाई काम छैन, दिनभरि दुःख गर्यो पसिनाको दाम छैन। मानवता हराउँदैछ अत्याचारी बढ्दैछ दिनै, मानवता हराउँदैछ अत्याचारी बढ्दैछ दिनै, दानवहरू अन्त्य गर्ने अब द्वापर युगको राम छैन, खोजी हिँडे धेरै ठाउँ कमाउनलाई काम छैन। कोही रोगले कोही भोकले मर्दैछ यहाँ आज, कोही रोगले कोही भोकले मर्दैछन् आज यहाँ, दुखी गरिब टुहुरो बाँच्नलाई पेटभरि माम छैन, खोजी हिँडे धेरै ठाउँ कमाउनलाई काम छैन, दिनभरि दुःख बगर्यो पसिनाको दाम छैन। आफ्नो धर्म पहिचानको खोजीमा तडपिरहेछु, आफ्नो धर्म पहिचानको खोजीमा तडपिरहेछु, कसरी बाँचौँ जब टेकेको माटोमा मेरो दाम छैन, खोजी हिँडे धेरै ठाउँ कमाउनलाई काम छैन, दिनभरि दुःख गर्यो पसिनाको यहाँ कुनै दाम छैन। म अन्तिम शेर यानि कि मोक्तामा छु। नेताको भाषण मिठो तर पेटभरि रित्तै छ हजुर, नेताको भाषण मिठो तर पेट भने रित्तै छ हजुर, झुटका दरबार धेरै छन् सत्यको कुनै धाम छैन, खोजी हिँडे धेरै ठाउँ पसिनाको दाम छैन। हजुर खोजी हिँडे धेरै ठाउँ कमाउनलाई भरि दुःख गर्यो पसिनाको कुनै दाम छैन, हजुर दिनभरि दुःख गर्यो पसिनाको। धन्यवाद, हजुर धेरै धेरै धन्यवाद। अबलाई भने म छोटो शुभकामना मन्तव्य राखिदिनको लागि म पूर्व प्रधान अध्यापक ज्यू PES साथै LSB सल्लाहकार साहित्यकार गीतकार श्री पूर्ण गुरुङज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम सञ्चालक मित्र साहित्यकार हरिलाल सम्पन राईज्यूलाई।
पाचौं वार्षिक उत्सव द लिटरेरी सोसाइटी अफ भूटान 2 मे 2026 कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिगण, सम्पूर्ण अतिथिज्यूहरू, यहाँ उपस्थित साहित्यकार तथा साहित्यप्रेमी सम्पूर्ण महानुभावहरू, आज हाम्रो यो ऐतिहासिक कार्यक्रम भन्न म ठान्छु। पहिला धेरै साहित्यकारहरूको यहाँ जम्का भेट भएको थियो। यहाँ उहाँहरूले दुःख गरेर सिर्जना गरेर आफ्नो पहिचानहरू स्थापित गर्दै साहित्य र भुटान अर्थात् देशसँग साहित्य जोड्दै आफ्नो दुःख पीडाहरूलाई पनि उजागर गर्दै र त्यसको समाधानतर्फ कसरी बाटो खोज्न सकिन्छ भन्ने हिसाबमा पनि यसलाई त्यसरी जोड्दै अगाडि बढाएको अवस्थामा थर्ड कन्ट्री रिसेटलमेन्टको कारणले गर्दाखेरि विभिन्न देशमा पुनर्वासित भइसक्दाखेरि पनि हामीहरू केही अंश यहाँ रहेका छौँ। तथापि मोडर्न टेक्नोलोजीको कारणले गर्दाखेरि हामीहरू एकजुट जस्तै भएर यहाँ विशेष त केही केही व्यक्तित्वहरूले आज लागि परेर यो सोसाइटी अफ भुटानलाई कमसेकम एउटा साहित्यिक सङ्गठन छ भन्ने हिसाबमा पहिचान दिनुभएको छ। सर्वप्रथम त म सल्लाहकारको हिसाबले, संस्थापक सल्लाहकारको हिसाबले यहाँहरूले मलाई त्यो ओहदा दिनुभयो या मलाई त्यसरी यहाँहरूले चयन गर्नुभएको छ। म आभार व्यक्त गर्दै उहाँहरूलाई जो जो लागि परिराख्नु भएको छ, दिल भुटानी जस्ता, थिरुप्रसाद घिमिरे, तिलक राईज्यू जस्ता व्यक्तित्वहरू यहाँ धेरै लागि परिराख्नु भएको छ, उहाँहरूलाई म सर्वप्रथम त बधाई दिन चाहन्छु र उहाँहरूलाई यस्ता खालको ऊर्जाहरू दिनानुदिन थपिँदै जाओस् र भविष्यमा पनि आफूले चिताएको कार्यहरू र ठुल्ठुला यस्ता रचना र सङ्गठनलाई अझै विस्तारित गर्दै जान सकोस् भन्ने म शुभकामना पनि दिन चाहन्छु। पञ्चावती इङ्ग्लिस स्कुल तत्काल विधिवत रूपमा अन्त भई अर्ली चाइल्डहुड डेभलपमेन्ट सेन्टर त्यस स्थानमा सञ्चालन गर्दै गरेको अवस्था थियो। तिलक राईज्यू, दिल भुटानीज्यूहरू त्यहाँ पुगेर तत्काल म त्यहाँ एउटा सानो म्यानेजमेन्ट गरिरहेको अवस्थामा सरसल्लाह गर्दै त्यो पञ्चावती, तत्कालीन पञ्चावती इङ्ग्लिस स्कुलको स्टेजमा चाहिँ सल्लाह गरेको दिन आज 5 वर्ष भएछ। तर मलाई लाग्यो, आज लागिरहेको छ, म विभिन्न व्यक्तिगत या पारिवारिक कारणले गर्दाखेरि सुस्त भएर म घस्रिरहँदाखेरि नि साथीभाइहरू कति राम्रो समय अनुकूल चुस्त दुरुस्त भएर अगाडि लम्किरहनु भएको छ, उहाँहरूलाई बधाई छ। र यो साहित्य भनेको हाम्रो एउटा लेख्ने, गीत सुन्ने र वाचनहरू सुन्ने मात्रै नभएर यसले विभिन्न कुरा मिठास पनि दिँदछ र साथसाथै आफ्नो भोगाई उजागर गर्नु पनि मिल्दछ र यसले संस्कार पनि सिकाउँदछ र देश विदेश पनि चिनाउँदछ र विभिन्न रहनसहन र विविध मानवीय आचरण र अनुशासनहरू पनि दिँदछ भन्ने मलाई लाग्छ। र कुनै कुनै कालखण्ड 26 सफलतापूर्वक सम्पन्न होस् र आगामी दिनहरूमा अझै सभ्य र भव्य तरिकाले यस कार्यक्रमहरूलाई अगाडि बढाउन सकौँ। म गायक जङ्गदर्जी दाजुलाई पनि म सम्झन चाहन्छु, एकदम मिठो स्वर प्रस्तुत गर्नुभएछ र अरूको पनि वर्णन गर्नु नै छ, तथापि म समय कम्ती भएको कारणले गर्दाखेरि मेरो मन्तव्य यहाँ टुङ्ग्याउन चाहन्छु। शुभकामना छ।
हजुर, धेरै धेरै धन्यवाद। छोटो अनि मिठो शुभकामना मन्तव्यको निमित्त पूर्ण सरज्यूलाई। र अबलाई भने म एलएसबी सदस्य साथै समाजसेवी श्री राजमान लिङ्देनज्यूलाई सेक्साफोनको धुनद्वारा सबैलाई मनोरञ्जन दिलाइदिनको लागि विनम्र अनुरोध गर्न रुचाउँछु। राजमान लिङ्देन सर।
शरणार्थीमा चाहिँ जात धर्म चाहिँ नहुनु पर्ने हो, तर अब हामी आफ्नो आफ्नो धर्म जात लिइराखेका छौँ। तर शरणार्थी भनेपछि त्यसको के हुँदो रहेछ भने डिलिट सबै सकिँदो रहेछ, हाम्रो कहीँ उजुरी नलाग्दो रहेछ। धेरै कोसिस गरियो गर्नुलाई, तर हाम्रो कहीँ पनि उजुरी नलाग्दो रहेछ। अब त्यस्तो हुँदो रहेछ त्यो शरणार्थी भनेपछि। तर अब कता कता हेर्दाखेरि शरणार्थीले पनि अब नभनौँ त्यता जाउँ त सब्जेक्टमा। अब देश चलाएको छ, देश चलाएको छ शरणार्थीले नै पनि, त्यो कुरा पनि अब सबैलाई थाहै छ। तर शरणार्थीले पनि ठाउँ पाउँदैन, त्यो पनि यथार्थै छ। त्यस कारणले गर्दाखेरि अब भन्ने कुरा त धेरै छ होइन, अब नभन्नु होला। यो बाजा मैले भर्खर ल्याएको, अब 15-22 दिन कता भयो बजाउँदै गरेको, नयाँ, पुरानो थियो, पुरानोले धोका दिएर नयाँ ल्याएको, तर बज्छ कि बज्दैन हजुरहरूले स्वीकार दिनु होला।
यो त त्यति साह्रो बजाउनु, त्यति बजाएको पनि सुनिँदैन व्यापक।
पल्लो खल पल्लो खल ल म्युजिक छैन, अब साधारण साधारण।
बजाउनु थाहा हुन्छ नि त।
त्यस्तै मेरो सी बजा, सी बज्दा डिएफ बजा।
प्लग छैन भन्छ त्यहाँ, प्लग लाउनु नि, प्लग लगाएर।
हजुर, धेरै
नमस्ते सानो ठुलो आजको यस कार्यक्रममा उपस्थित सबैलाई नमस्ते। मेरो घर चाहिँ पत्री पर्यो, नाम चाहिँ पर्यो हर्का। घर चाहिँ मेरो पत्री पर्यो, नाम चाहिँ पर्यो हर्का, थर चाहिँ पर्यो कुलुङ। हजुर, आजको यस कार्यक्रमको आयोजकको निमन्त्रणले म यहाँ आउनु पर्यो। आजको यस कार्यक्रमको आयोजकको निमन्त्रणले म यहाँ आउनु पर्यो। हजुरहरूको सामनामा दुई चारवटा आफ्नो भनाइ भन्नु पर्यो, सिकाउनुहोस्। नमस्कार फेरि पनि हाम्रा सम्पूर्ण आजको यस कार्यक्रमका सभाध्यक्षज्यू साथसाथै प्रमुख अतिथिज्यू। 1990 देखि भुटानमा आन्दोलन सुरु भयो। 1990 देखि भुटानमा आन्दोलन सुरु भयो।
त्यही आन्दोलनले गर्दा आज नेपाल आउनु पर्यो। 1990देखि भुटानमा आन्दोलन सुरु भयो, त्यही आन्दोलनले गर्दा आज नेपाल आउनु पर्यो। 34 वर्ष नेपाल आउनु पर्यो। नेपाल आयौँ साह्रै दुःख पायौँ, नेपाल आयौँ साह्रै दुःख पायौँ। 34 वर्ष बस्दा पनि, 34 वर्ष बस्दा पनि शरणार्थी नै भयौँ। 34 वर्ष बस्दा पनि शरणार्थी नै भयौँ। कि त मार सरकार, कि त मार सरकार, कि त शरणार्थीको समाधान गरिहाल सरकार। कि त मार सरकार, कि त शरणार्थीको समाधान गरिहाल सरकार। Thank you so much. म सम्पूर्ण हाम्रा यहाँ आफ्नो दुःख मात्रै व्यक्त गर्नुभन्दा पनि एउटा फेरि म सायरी भन्न गइरहेको छु। यो भनाइ भयो, मसँग अझै पनि सायरी भनाइ छ। म सायरी भन्न गइरहेको छु है। कोदोको पिठो बेसान हुँदैन, कोदोको पिठो बेसान हुँदैन, तिखा देखाउँदैमा फेसान हुँदैन। कोदोको पिठो बेसान हुँदैन, तिखा देखाउँदैमा फेसान हुँदैन। राम्रो हुनका लागि त सुन्दर अनुहार चाहिन्छ, राम्रो हुनका लागि त सुन्दर अनुहार चाहिन्छ। बेसरी पाउडर घस्दैमा अनुहारको डेकोरेसन हुँदैन, बेसरी पाउडर घस्दैमा अनुहारको डेकोरेसन हुँदैन। हामी दुखी छौँ, तर पनि हामी यस्तै हेरेर हामी खुसी मनाउनुपर्छ। हामी विगतका कुराहरू सम्झ्यौँ भने, आज बसोबास गरिरहेको सम्झ्यौँ भने हामी दुखित हुन्छौँ, तर पनि यसरी हामी प्रस्तुत गर्दै जान्छौँ। मसँग एक दुईवटा छ, हजुरहरूको माया हजुरहरूले निम्ताउनु भएको कारणले गर्दा म एक दुईवटा, एउटा मात्रै किन भनौँ भन्ने भएर म अझै एक दुईवटा प्रस्तुत गर्छु। हजुर मन्जुर हुनुहुन्छ नि होइन? ठिक छ। फेरि पनि फर्केर जाने उपाय छैन, फर्केर जाने उपाय छैन, पर्खेर बस्नु आफ्नो देश छैन। फर्केर जाने उपाय छैन, पर्खेर बस्नु आफ्नो देश छैन। कैदी भएछ यो शरणार्थी जीवन, कैदी भएछ यो शरणार्थी जीवन। सुनाउ त कसैले सुनिदिने कोही छैन, सुनाउ त कसलाई सुनिदिने कोही छैन, सुनाउ त कसलाई सुनिदिने कोही छैन। आशा गरौँ एक दिन हाम्रो पनि मुद्दाहरू उठ्नेछ र हामी पक्कै शरणार्थीबाट हामी पक्कै यस देशका नागरिक या कुनै पनि देशका नागरिक हुनेछौँ भन्ने आशा राखौँ। हामी निराश चाहिँ हुनु हुँदैन पक्कै पनि भन्दै फेरि पनि मेरो सिर्जनातर्फै म एउटा फेरि म सायरी भन्छु, त्यसपछि म सिर्जना भनेर आफ्नो कार्यक्रमलाई म आफ्नो प्रस्तुतिलाई म टुङ्गाउनेछु। आजकलको मायामा सती जानु पर्दैन। अन्त यहाँ हाम्रो भाइहरू धेरै हुनुहुन्न, तर पनि मैले भन्न गइरहेको छु। हाम्रो बहिनीहरू पनि धेरै हुनुहुन्न, तर पनि म भन्न गइरहेको छु। तर त्यसले कुनै नकारात्मक सन्देश गयो भने म क्षमा प्राप्ति छु, क्षमा माग्न चाहन्छु। आजकलको मायामा सती जानु पर्दैन। अब सतीलाई तपाईँहरूले खुलाउनु, मैले खुलाइराख्नु पर्ने त अवस्था छैन, किनभने हाम्रो साना साना भाइ बहिनीहरू हुनुहुन्न। सती भनेको हजुरहरूलाई थाहा छँदैछ, त्यसैले म सतीलाई खुलाउन चाहदिनँ। आजकलको मायामा सती जानु पर्दैन, एकचोटि चुम्दैमा पति भइँदैन। आजकलको मायामा सती जानु पर्दैन, एकचोटि चुम्दैमा पति हुँदैन। यो चाहिँ हाम्रो भाइहरूको लागि, भाइहरूलाई सहयोग गरेको मैले। आजकलको मायामा सती जानु पर्दैन, एकचोटि चुम्दैमा पति भइँदैन। के भाउ खान्छौ कान्छी, के भाउ खान्छौ कान्छी, मेसेजमा बोल्दैमा गर्भवती हुँदैन, मेसेजमा बोल्दैमा गर्भवती हुँदैन। सो मच हजुरलाई कुनै नराम्रो भयो भने त्यसको त्यसो हजुरसँग यो अलिकति राम्रो रमाइलो गर्नको लागि मैले प्रस्तुत गरेँ भन्दै फेरि म आफ्नो भुटानी शरणार्थी शिविरको बसाइ ठिकै छ भनौँ कसरी, मनभरि पीडा छ रुनु कसरी। भुटानी शरणार्थी शिविरको बसाइ छ ठिकै छ भनौँ कसरी, मनभरि पीडा छ रुनु कसरी। मनको कुरा सुनाउ कसलाई सुन्ने कसले सुनाउ कसरी, मनको कुरा सुनाउ कसलाई सुन्ने कसले सुनाउ कसरी। वीरको ढुङ्गा नतलरी झर्छ, वीरको ढुङ्गा नतलरी झर्छ, त्यस्तै छ हाम्रो जिन्दगी। वीरको ढुङ्गा नतलरी जान्छ, त्यस्तै छ हाम्रो जिन्दगी।
त्यस्तै छ हाम्रो जिन्दगी। Thank you.
दिनको लागि विनम्र अनुरोध गर्न चाहन्छु।
सुन्छ है, सुन्छ, बाहिर भए पनि।
सबैजनालाई धन्यवाद। यो पाँचौँ वार्षिक उत्सव द लिटरेरी सोसाइटी अफ भुटानको आयोजनामा भएको यस यो उत्सव कविता महोत्सवमा आज मलाई यहाँ सहभागी हुने मौका मिल्यो, धेरै धेरै खुसी छु। यहाँ हाम्रा आदरणीय दिदी सुमित्रा बाङदेलज्यू दिदीलाई पनि धेरै धेरै धन्यवाद। उहाँले मलाई यस्ता, म त अन्य विज्ञ छु, भर्खरै अब यो विषय मलाई कतिपय थाहा पनि हुँदैन, उहाँको कनेक्सनमै आउँछु र उहाँप्रति धेरै धेरै आभारी छु। उहाँले मलाई यी विभिन्न कार्यक्रममा चाहिँ इन्भल्भ आउनु भनेर यो अहिले त्यो मेसेन्जर ग्रुपबाट भनिदिनुहुन्छ, त्यसमा चाहिँ धेरै धेरै म आभारी, उहाँप्रति धन्य पनि छु। म कवि भन्नुभन्दा खासै कवि पनि होइन, एउटा भनेको छ नलेखौँ त के नलेखौँ, म पनि कवि लेखौँ त के लेखौँ, कालो अक्षर भैँसी भने जस्तै तैपनि म पनि अब यो साहित्य सिर्जनामा भर्खर भर्खरै लागेको। मेरो घर म यहाँ दमक 6 को हो। मेरो नाम जीवन कृष्ण बेगा। म भन्नु चाहिँ म त एउटा लाउरे सोसाइटीको फ्यामिली, सबै दाजुभाइ लाउरे, बन्दुक चलाउने। मेरो बाउ चाहिँ अब विश्वविख्यात भिक्टोरिया ट्रस्ट भन्ने थाहा छ नि, भिसी, उहाँ भिसीको छोरा हो म। तर म चाहिँ कसरी यो साहित्य सिर्जनामा लागेँ, भर्ती पनि गइनँ, मेरो दाजुहरू सबै लाउरे गयो, तर यो मेरो के भएर म यसरी लागेँ मलाई आफै पनि थाहा छैन। म एउटा लाउरे फ्यामिलीको, अब मेरो बाउ त अब यो जम्मा भिसीहरूमा 13औँ भिसीमा मेरो बाउ लास्ट भिसी हो, भिक्टोरिया ट्रस्ट बितिसक्नुभयो। र म त्यो फ्यामिलीको सोसाइटीको मान्छे, एउटा लाउरेको छोरा, तर पनि यो अहिले कविताको उमा लागिरहेको छु। र यो साहित्य सिर्जनामा म कविता सङ्ग्रह पनि एउटा जीवन भएको भन्ने एउटा सानो कविता सङ्ग्रह पनि निकालेको छु। अब धेरै किन गन्थन गर्नु, मेरो एउटा छोटो प्रेममय कविता सुनाउँछु। अब सुन्नुहोस्। हामी भेट्ने मन्दिरको बिचमा म छु, हामी भेट्ने मन्दिरको बिचमा म छु, लाग्छ खहरेर भिरमा म छु, लाग्छ खहरेर भिरमा म छु, सधैँ तिम्रो साथ पाउँदा म खुसी थिएँ, सधैँ तिम्रो साथ पाउँदा खुसी थिएँ म, अहिले म नितान्त एक्लो पिरै पिरमा छु, म अहिले नितान्त एक्लो पिरै पिरमा छु, कताबाट काँचुली फेरिए झैँ, काँचुली फालिए झैँ म, काँचुली फेरिए झैँ म लाग्थ्यो तिम्रो जीवनको एउटा आदि जीवन, तिम्रो जीवनको एउटा म थिएँ, तिम्रो लाग्थ्यो तिम्रो जीवनको आदि म थिएँ। दायाँ तिमी बस्दा बायाँ छाया तिम्रो तिमी थियौ, दायाँ तिमी बस्दा बायाँ तिम्रो छाया थियौ, अब मात्र रह्यो तिम्रो तस्बिरमा म बिचमा, अब मात्र म रहे तिम्रो तस्बिर बिचमा म। तिमी हामी भेट्ने दोबाटोमा, हामी भेट्ने दोबाटोमा म दोबाटो बिचमा, हामी भेट्ने दोबाटो बिचमा तिमी तिम्रो लाग्छ तिम्रो पच्चापको बिचमा छु जस्तो, तिम्रो पच्चापको बिचमा छु जस्तो, हामी भेट्ने मन्दिरको बिचमा म छु, हामी भेट्ने मन्दिरको बिचमा म छु, लाग्छ खरेर भिरै भिर बिचमा, खरेर भिरै भिरको बिचमा म छु जस्तो लाग्छ। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद।
त्यो चाहिँ
हजुर, अब भने म गीतलाई जोड्न रुचाउँछु, जसमा गीत गाउनको लागि म वीरेन विश्वज्यूलाई यस मञ्चमा निमन्त्रण गर्न चाहन्छु।
थियो।
यो भौतिक दुनियाँमा क्षणिक स्वार्थमा, यो भौतिक दुनियाँमा क्षणिक स्वार्थमा मतलबी र खोक्रोपनले यो बेसारा मनभित्रको समाजमा आफ्नै परिचयदेखि भयाभित हुँदै आफैभित्र हराए म। आज फेरि लडाई, आज फेरि लडाई म भित्रको मसँग छ। आज फेरि लडाई म भित्रको मसँग छ। स्वाभिमान रोज्ने म, समय अनुकूल परिवर्तन खोज्ने म, अवसरवादी म, राष्ट्रवादी म। आज फेरि लडाई म भित्रको मसँग छ। स्वाभिमान खोज्ने म, स्वाभिमान रोज्ने म, समय अनुकूल परिवर्तन खोज्ने म, अवसरवादी म, राष्ट्रवादी म, राष्ट्रवादी म। मले मलाई नै प्रश्न गर्छ, मले मलाई नै प्रश्न गर्छ, आफ्नो अस्तित्व खोज्छ, आफ्नोत्व माग्छ। म भने मनभित्रको कुहिरोमा, म भने मनभित्रको कुहिरोमा निसासिँदै दिशाहीन भई आफैभित्र हराए म। यो मेरो पहिलो कविता थियो। समयलाई मध्यनजर गर्दै 2 मिनटमा म फेरि अर्को तिमी र म भन्ने एउटा सानो फेरि अन्तिम कविता। तिमी धेरै टाढा भविष्यमा जिउँछौ, मिठो कल्पना गर्छौ, आफ्नो साथ समर्थन देख्दैनौ तिमीले, हेर्दैनौ तिमीले, एकहोरो टाढा भविष्य हेर्छौ। म भने विगतलाई हेर्छु, वर्तमानसँग दाँच्छु। म भने विगतलाई हेर्छु, वर्तमानसँग दाँच्छु। ती ससाना पलहरू कल्पना गरी मुस्कुराएर बस्छु। हाम्रो धरातल एउटै छ, हाम्रो धरातल एउटै छ, परिवेश एउटै छ, तर विचार फरक भो, कल्पना भित्र लुकेको सपना फरक भो। तिमी स्वतन्त्र भएर खुल्ला आकाशमा पन्छी झैँ उडेर, तिमी स्वतन्त्र भएर खुल्ला आकाशमा पन्छी झैँ उड्न चाहन्छौ, हावाको झोक्कालाई स्पर्श गर्दै बादलभित्र लुटपुटिएर हराउन चाहन्छौ। मुस्कुराउँदै खुसी हुन, खुसी हुँदै खुसी हुन तिमी संसार घुम्न खोज्छौ, आफ्नो साथ समर्थन भुली कल्पना भित्रको सपनामा हराउन खोज्छौ। म भने स्वतन्त्रले आफ्नै पौरखमा जिउन चाहन्छु, आफ्नै स्वतन्त्रले आफ्नै पौरखमा जिउन चाहन्छु, स्वाभिमानलाई उच्च राखी रम्न चाहन्छु, आफैलाई चिन्न खोज्छु, आफै मुस्कुराउँछु, आफै गुनगुनाउँछु। खुसी तिमी पनि छौ, खुसी तिमी पनि छौ, म पनि छु। खुसी तिमी पनि छौ, म पनि छु। तिमी संसारलाई चिन्न खोज्छौ, म आफैलाई चिन्न खोज्छु। तिमी संसारलाई चिन्न खोज्छौ, म आफैलाई चिन्न खोज्छु, आफैमा हराउन खोज्छु। गन्तव्य एउटै छ, गन्तव्य एउटै छ, परिवेश एउटै छ, तर हिँड्ने बाटो फरक भो, जिउने गाथो फरक भो, कल्पना भित्र लुकेको सपना फरक भो। हस्त, धन्यवाद।
धेरै धेरै